महिला कि पुरुषको हो? महिलाको रहेछ। तर कहाँ यस्तो टोइलेट त हुन्छ त? म त यस्तो त हेर्नु पनि सक्दिनँ। डिप क्लिनिङ गर्नु पऱ्यो, पुरा राति गर्नु पऱ्यो। को हो यहाँको ठेकदार? यो सफा सुग्घर गर्ने ठेकदार को हो? होइन, आउँछु नि त, म त आइरहन्छु नि अब, होइन जाउँ यतै आइरहन्छु नि त म त। अब हाम्रै पशुपतिनाथ हो। यहाँ चाहिँ बस्दैन मान्छे?
बस्दैन, यो पसल मात्रै हो।
ए पसल छ यहाँ, पसल चलिरहेको छ।
दर्शक महानुभावहरू नमस्कार, तपाईँ नजिकको साथी हेर्दै हुनुहुन्छ। यति बेला हामी पशुपति क्षेत्रमा रहेका छौँ। अहिले भर्खर मात्रै यहाँ नेपाल सरकारका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती आएर विभिन्न क्षेत्रको निरीक्षण गरेर जानुभएको छ। पशुपति क्षेत्र विकास कोषमा विगत लामो समयदेखि विभिन्न समस्याहरू रहेका छन् र ती समस्या समाधानको लागि मैले पहल गर्छु भनेर उहाँले आश्वासन र प्रतिबद्धता व्यक्त गरेर जानुभएको छ। त्यसै गरी महाशिवरात्रि 2079 को पूर्व सन्ध्यामा यहाँ जुन सरसफाइ अभियान चलेको छ, त्यो सरसफाइ अभियानमा पनि उहाँ स्वयं आफै सहभागी भएर सरसफाइ पनि गरेर जानुभएको छ। र खास गरी पशुपति क्षेत्र विकास कोष र मारवाडी सेवा समिति बीच विगत लामो समयदेखि जुन विवाद रहेको छ त्यो विवाद पनि कानुनी बाटोबाट हामी समस्याको समाधान गर्छौँ भनेर जानुभएको छ। र उहाँले शौचालयदेखि यहाँ घाट लगायतका विभिन्न क्षेत्रको निरीक्षण गरिसके पछाडि यहाँका कर्मचारीहरूलाई, खास गरी पशुपति क्षेत्र विकास कोषका पदाधिकारीहरूलाई यहाँ सरसफाइदेखि लिएर जुन समस्याहरू छन् ती समस्याहरू तुरन्त समाधान गर्न र नत्र आफू एक्सनमा उत्रिने चेतावनी पनि दिएर जानुभएको छ।
यहाँ राति यतातिर बनाउनै पाउँदैन पुरातात्विक हिसाबले पनि।
मान्छे राख्ने भएन नि त त्यसो भए त।
अनि अब यो उता टोयलेट हुँदा हुँदा पनि अब
यी मान्छे त रातभरि बस्यो भने त कहाँ जान्छ भन्नु त, यहीँ गर्छ नि।
यहीँ बस्दैन नि राति।
हजुरलाई थाहा छैन, करोडौँ करोड छ यहाँ, लापा पारेपछि आफूभित्र।
यो माला फुलप्रसादको प्राइसमा चाहिँ हजुरलाई रुद्राक्षको माला 50, सानो लानु 250, यो लानु 100 रुपियाँ। रुद्राक्षको माला चाहिँ
सबैलाई एउटै दाम कि फरक फरक हुन्छ?
होइन, यो जरी भएको माला चाहिँ हजुरलाई यो पशुपतिनाथको शिरमा हो जाने भयो।
होइन, त्यो ठिकै छ, सबैलाई उस्तै हुन्छ कि दाम फरक?
सबै रेट चाहिँ एउटै हुन्छ, यो एउटै रेट हुन्छ।
यो माला कसरी भेट्छ?
त्यो माला हामीले चाहिँ हजुरलाई हाम्रो आफ्नो रेट चाहिँ 200 रुपियाँ पर्छ यो। अनि योभन्दा सानो चाहिँ यो चाहिँ हजुर 100 रुपियाँ पर्छ।
महिला कि पुरुषको हो? महिलाको रहेछ। तर कहाँ यस्तो टोइलेट त हुन्छ त? म त यस्तो त हेर्नु पनि सक्दिनँ। डिप क्लिनिङ गर्नु पऱ्यो, पुरा राति गर्नु पऱ्यो। को हो यहाँको ठेकदार? यो सफा सुग्घर गर्ने ठेकदार को हो?
यो ठेकदार भन्दा नि हामीले रिक्वेस्ट गरेर राखेको हजुरको। अब यसलाई हामीले आउटसोर्सिङबाट नै चलाउने भनेर एक किसिमको अहिले परिकल्पना यो हजुरको अब कसैलाई चलाउन दिने भन्ने हिसाबले यो हजुरको।
आउटसोर्सिङ भनेको के हो? चलाउनु दिने उसले निःशुल्क हामीलाई उ गर्ने,
हजुर त्यसरी नै बरु दिनु पर्ला कि भनेर।
सर, अरू टोइलेट चलायो भयो, निःशुल्क छ उसले चलाउनु।
त्यसरी निःशुल्क हुँदैन। शुल्क तिर्ने हो तर सफा हुनु पर्यो।
निरीक्षणको क्रममा बिहानैदेखि लाग्नु भएको छ, के के पाउनुभयो निरीक्षण गरिसके पछाडि चाहिँ तपाईँले?
सबभन्दा धेरै मैले फोहोर पाएँ।
यहाँ त निरन्तर सरसफाइ त चलिरहन्छ नि, फोहोर चाहिँ कसरी भयो फेरि?
अब एक त मान्छेहरू धेरै आएर पनि होला, अर्को त सरसफाइ गर्ने तौर तरिका नभए पनि होला, अर्को चाहिँ अलिक सरसफाइ कर्मकाण्डी मात्रै भएर पनि होला। र मैले भनिसकेको छु, सिसिटिभीको निगरानीमा सबै पशुपति क्षेत्र हुनु पर्यो। हाम्रा स्वयंसेवक र सुरक्षाकर्मीले त्यसको तपाईँ सुरक्षा गर्नु पर्यो। फिक्स फिक्स ठाउँमा तपाईँको चाहिँ डस्टबिनहरू राखिदिनु पर्यो, कुहुने र नकुहुने डस्टबिनहरू राखिदिनु पर्यो। जो चाहिँ स्वयंसेवागत ढङ्गले तपाईँको पशुपति सफा गर्न आउँछ उहाँहरूलाई एउटा एरिया दिनु पर्यो र कुहुने र नकुहुने चिज फाल्टो फाल्टो राख्नु पर्यो। र प्रत्येक दिन पशुपतिनाथ राति नुहाउनु पर्यो, भोलिदेखि नुहाउनु पर्यो भनेर मैले चाहिँ हुन्छ भन्नुभएको छ। कति ट्याङ्कर पानी लाग्छ? पशुपतिनाथ भगवान हो, भगवान्ले नुहाउनु पर्छ। पवित्र पशुपतिनाथ हो यो, विश्वभरिको चाहिँ यो हिन्दूहरूको सांस्कृतिक केन्द्र हो र यसलाई अब हामीले हिन्दू विश्वविद्यालय बनाउने बाटोमा अब हामी जानुपर्छ।
यति बेला दाउरा सुरुवालमा देखिनुपर्ने तपाईँ आफै यस्तो ड्रेसमा आउनुभएको छ होइन, ग्लोभ्सहरू लाउनु भएको छ।
अनि यहाँ चाहिँ तपाईँको दिसा पिसा सबै सोहोर्नु पर्ने छ नि, दौरा सुरुवाल कोट लगाएर आउनु।
मन्त्रीज्यू, एकचोटि अघि यहाँ पशुपति कोषको हुनुहुन्छ उहाँ ठ्याक्कै? हजुर।
हजुर,
पशुपति कोषाध्यक्ष हुनुहुन्छ होइन, उहाँले अघि नै यहाँ अब तपाईँहरू बिहान सरसफाइ त गर्न आउनुभयो, उहाँले चाहिँ विभिन्न ठाउँमा अघि यहाँ अनियमितताको अरू फोहोर क्या, यो फोहोर त भइहाल्यो सामान्य, असामान्य फोहोरहरूको पनि बारेमा पनि ब्रिफिङ गर्दै हुन्थ्यो, त्यो बारेमा तपाईँले कतिको जानकारी लिनुभयो र त्यस विरुद्ध के हुन्छ यहाँको कदम?
अहिले जानकारी लिनै पर्दैन, म एकदम जानकार छु, म नेपाली हुँ। म चाहिँ तपाईँको यो संस्कृति मन्त्रालयको मन्त्री पनि हुँ, म सबै जानकार छु। यो सारा फोहोरहरूको हामी शल्यक्रिया गर्छौँ।
जस्तो मारवाडीको विषयहरू पनि आएको थियो यहाँ, जुन विवाद छ
अब त्यो समूह, व्यक्ति र समुदाय विशेषतिर नजाउँ, समग्र पशुपति क्षेत्रको विसङ्गति विकृति अब हामीलाई सही हुने छैन।
त्यो समस्या समाधान पनि हुन्छ अब।
अप्ठ्यारो छ, असहज छ, तर असम्भव चाहिँ छैन।
हस् हस्, धन्यवाद।
उहाँहरूको चेलीहरूको एउटा गार्डन होस् है, म पनि फुल लिएर आउँछु। चेली गार्डन, नामै चेली गार्डन है, चेली गार्डन एउटा हुनु पर्यो। म पनि आउँछु त्यहाँ, सबै मान्छे त्यहाँ फोटो खिच्न आउनु परोस्, त्यस्तो बनाउनुहोस् ल। ल यता गाडी।
मेरो नाम देवी प्रसाद बराल हो।
हजुर,
म पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदको सदस्य हो।
भर्खरै मन्त्रीज्यूले यहाँ शौचालयदेखि विभिन्न कुराहरूको निरीक्षण गरेर जानुभयो, के भन्नुभयो उहाँले चाहिँ? के के कुराहरू चाहिँ निरीक्षण गर्नुभयो, तपाईँलाई के भनेर जानुभयो?
होइन, मन्त्रीज्यूको चासो चाहिँ पशुपति स्वच्छ सफा हुनु पर्यो होइन। यसलाई तपाईँहरू आजदेखि लाग्नुहोस्, मेरो विशेष निर्देशन छ। सबै मिलेर यसलाई स्वच्छ बनाऊ होइन। विगतमा कसले के कस्तो के काम गर्यो भन्दा पनि अब अहिले तपाईँहरू आफू सक्रिय भएर काम गर्नुहोस्, कामको आधारमा तपाईँहरूको मूल्याङ्कन हुन्छ। सबै मिलेर स्वच्छ सफा पशुपति बनाऊ, भगवान् सफामा बस्नुहुन्छ, त्यही किसिमको हामीले चाहिँ समाचार बाहिर पनि फ्लो गरौँ होइन। सम्पूर्ण विश्वभरि रहेका सनातन हिन्दू धर्मावलम्बीहरूको पवित्र ठाउँ हो पशुपति भनेको। त्यही अनुसार हाम्रो आचरण र क्रियाकलाप हुनुपर्छ, त्यही हिसाबले हामीले यसलाई सम्वर्धन र विकास गर्नुपर्छ भन्ने नै उहाँको कुरा रह्यो।
अब विगतमा पनि संस्कृति मन्त्री त थुप्रै भए होइन, खासै चासो दिएको देखिएको थिएन, उहाँ चाहिँ अलि बढी चासो दिएर लाग्नु भएको छ, किन होला जस्तो लाग्छ?
अब सामान्य हिसाबले हेर्दाखेरि चाहिँ पदमा जो जो व्यक्तिहरू आए पनि व्यक्तिगत हिसाबले आफ्नो त्यो पदलाई हेर्ने दृष्टिकोण कस्तो हुन्छ होइन, आफूभित्र चाहिँ देश र आफू काम गरेको संस्थाप्रति कुन हिसाबले काम गरौँ भन्ने मान्छेको व्यक्तिगत भिन्न भिन्न चाहना हुन्छ। अब एउटा हेर्दाखेरि उहाँ एउटा माओवादी सङ्घर्षबाट खारिएर आएको व्यक्तित्व हुनुहुन्छ र उहाँको हुटुटी पनि देश र जनताको सेवा गर्ने, देशको जनताको जीवनस्तरमाथि उकास्ने होइन, आम हिसाबले कसैलाई पनि भेदभाव नगरिकन काम गर्नुपर्छ भन्ने मान्यता भएको र अलिकति युवा खालको पनि भएको हुनाले उहाँमा अलिकति अरू अन्यभन्दा अलिकति मैले केही भिन्नता पाएको छु। अब भोलि काम गर्दै जाँदाखेरि उहाँ हाम्रो परिषदको अध्यक्ष हुनुहुन्छ, हामी उहाँको सदस्य हौँ होइन। उहाँको निर्देशनमा हामी रहेर काम गर्छौँ। हामीले देखे जानेका यहाँ पशुपतिभित्र सुधार्नुपर्ने कुराहरू हामीले उहाँ समक्ष राख्छौँ होइन। उहाँको सबल नेतृत्वमा हामी उहाँलाई साथ दिएर अगाडि बढ्छौँ र यसलाई चाहिँ अझ समुन्नत, सुरक्षित, सफा, हराभरा र सबैको साझा, सबैको समान हिसाबले चाहिँ दर्शनार्थीहरूको सेवा गर्ने, दर्शन गर्ने, भगवान्को दर्शन गर्ने अवस्था हामी मिलाउँछौँ।
जस्तो अब पशुपति क्षेत्र विकास कोष र मारवाडी सेवा समितिमा जुन एक किसिमको विवाद छ, धर्मको नाममा व्यापार भइरहेको छ भन्ने कुराहरू पनि छ नि होइन यहाँ, अब त्यो समस्याहरू पनि समाधान गर्नुहुन्छ होला उहाँले?
अब त्यसमा हामी लागिरहेका छौँ, त्यसको एउटा रिपोर्ट आउँछ, त्यस पछाडि उहाँ समक्ष हामीले पेस गर्छौँ, त्यस पछाडि जे निर्णय हुन्छ त्यही अनुसार हामी अगाडि बढ्छौँ।
हस्, thank you ल।
धन्यवाद।
हस्।